कुराहरू खासमा के छ सर?
मेरो त्यस्तो स्पेसल केही छैन सर, विषयहरू सबै कभर भइसके जस्तो लागेको छ। र चाहिँ मैले आज देखेको चाहिँ मैले मनको भावना मात्रै भन्छु अलिकति। अरू सेक्टरहरूमा चाहिँ अलिकति डाउन हुँदा पनि अदर सेक्टरले सुरुमा चाहिँ जुन किसिमले बजारलाई सम्हाल्ने प्रयास गर्यो, आजको चाहिँ अदर सेक्टरको योगदान धेरै छ जस्तो मलाई लाग्छ। यद्यपि अरू सेक्टर बढ्ने क्रममा अदर्सले त्यति राम्रो पर्फर्मेन्स चाहिँ अन्तिम आवरमा गर्न सकेन। नभए सुरुदेखि जुन योगदान थियो त्यो योगदान चाहिँ मैले असाध्यै राम्रो देखेको छु। मोटामोटी विषयहरू कभर भइसकेका छन् र जहाँसम्म आजको भोल्युमको कुराहरू नोटिस भइसकेको छ। अब यो चैत भनेको हरेक हिसाबले चाहिँ हामी अलिकति भनौँ अब तल जाने सम्भावना भएको महिना र हाम्रो ब्याड न्युजहरू अलिकति यही समयमा आइदियो। अब त्यो न्युजहरूले जसरी भने पनि हामी टेक्निकल हेर्नेले न्युज हेर्नु हुँदैन भने पनि त्यो न्युजको हिट चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी लगभग सबै क्लियरै छौँ जस्तो लाग्छ। र ती ब्याड न्युजहरू सबै अब चाहिँ पचिसकेका हुन् कि भन्ने मेरो बुझाइ छ। र अब चाहिँ धेरै अब हिजो आज किनेका स्टकहरू चाहिँ स्टप लस गर्नुभन्दा 2-4% तल झऱ्यो भने केही किताहरू थप्दै जानु नै उचित हुन्छ होला भन्ने मेरो बुझाइ छ। यो चाहिँ मेरो बुझाइ हो सर, अब अरू सरहरूको धारणा फरक हुन सक्छ। म चाहिँ त्यसरी हेर्छु भन्ने मेरो योजना छ सर। हस्, धन्यवाद।
हस् सर, हाम्रो स्टप लसको कुरा आज त्यति उठेको त थिएन, तर पनि हामीले के छ भन्दाखेरि कुनै एउटा टार्गेट राखेर हामीले यो अहिलेको अवस्थामा पनि कारोबार गर्न खोज्यौँ भने हामीलाई राम्रै फाइदा हुन्छ। अझ भन्नुपर्दा हाम्रो किरण सरको एउटा चारवटा पोइन्टलाई टेकेर हामीले कारोबार गऱ्यौँ भनेदेखि राम्रो हुन्छ भन्न खोजिएको थियो अघिको कुराहरूमा। त्यही नै कुरा हो सर, होइन?
ठिक हो सर, मैले त्यसरी नै बुझेको छु। हजुरले जुन किसिमले भन्नुभएको थियो मैले त्यो विषय उठेर भनेको होइन। जस्तो कतिपय सेक्टरहरू जस्तो माथिबाट अब करेक्सनको फेजमा भर्खर गएका सेक्टरहरू पनि होलान् होइन, ती सेक्टरहरूमा चाहिँ अलिकति होसियारी हुनुपर्ने होला। र कतिपय सेक्टरहरू एकदम पिँधमा छन् र त्यो चाहिँ तपाईँको अब घट्ने होइन कि भन्ने अवस्थामा पनि छन्। अब त्यो तुलनात्मक रूपमा अब त्यसलाई हामीले कसरी हेर्ने भन्ने त आफ्नो दृष्टि हुन सक्छ। र मैले हेर्दाखेरि केही सेक्टरहरू जस्तो उदाहरणको रूपमा फाइनेन्सहरूमा चाहिँ धेरै ठुलो करेक्सन आइसकेको छ होइन। त्यस्तै गरेर ब्याङ्क त अब ट्रेडरहरूको रोजाइमा खासै नआउला, ब्याङ्क पनि अब चाहिँ तपाईँको लो पोइन्टमै छ। त्यसपछि माइक्रो फाइनेन्सहरू हेर्नुहुन्छ भने पनि करेक्सन, लामो करेक्सन आइसकेको छ। यदि हामी करेक्सन भएका स्टकहरू हेर्छौँ भने चाहिँ ती सेक्टरहरू चाहिँ सुरक्षित हुन्छन् होला। र भर्खर मात्र करेक्सन आउन सुरु गरेको जस्तो डेभलपमेन्ट ब्याङ्क, केही लो क्यापहरू धेरै माथिबाट चाहिँ करेक्सन आउन सुरु गरेका छन्। अब यसलाई कसरी लिने, अब यो आफ्नो रणनीति हुन सक्ला सर, तर अब समग्रमा भन्नुपर्दा चाहिँ अब चाहिँ एक हप्ता नै हामीले चाहिँ अलिकति पर्खिनु पर्ने होला, साइडवेज जाने होला। त्यसपछि चाहिँ घट्ने सम्भावना मैले न्यून देखेको छु भन्न खोजेको छ। त्यस अर्थमा स्टप लस नगर्दा राम्रो होला भन्न खोजेको छ।
ओके सर, हामीले लगभग आज यो पहिलो चरणमा हामीले छलफल अथवा केही आफ्नो भ्यूहरू राख्ने कामहरू भयो। अब यसमा साथीहरू, तल रहेका साथीहरू कसैमा जिज्ञासाहरू छन् र केही प्रश्नहरू छ भने सरहरूले राखिदिनु होला, अथवा आफ्नो कुनै तपाईँले देख्नुभएको विषयवस्तुहरू छन् भने ती विषयवस्तुहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। हामी साझा चौतारीमा छौँ। हामी साझा चौतारीको एउटा मञ्चमा हामी गोलबद्ध भएर बसेका छौँ। यहाँ हामी सबैजनाले सबैका विचारहरू हामी राख्न स्वतन्त्र छौँ। हामी सबै तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर आफ्नो भ्यू राख्न सकिन्छ। अर्को सरले भन्नुभएको कुरालाई हामी स्वच्छ तरिकाले हामीले कुराहरू हामीले व्यक्त पनि गर्न सक्छौँ। त्यो भएको हुँदाखेरि हामी सबै साथीहरूलाई अब आफ्नो प्रश्नहरू छन् भने, आफ्ना जिज्ञासाहरू छन् भने सरहरूले राखिदिनु हुन म अनुरोध गर्दछु। यसै क्रममा मैले स्वरूप सर माथि आउनुभयो जस्तो लागेको थियो। स्वरूप सरलाई केही कुराहरू मैले गर्न चाहेँ सर। सरले मैले दिउँसो एकचोटि सरसँग केही कुरा म आज एकदमै मार्केटमा म बस्न सकेको थिइनँ। मार्केट सकिसकेपछि म आएको थिएँ र स्वरूप सरसँग सानो एउटा कुरा पनि भएको थियो। सर, आज समाचारले मार्केटलाई कतिको असर गर्यो भन्ने कुरा गर्दाखेरि सरले जुन एक खालको भनौँ न सानो मलाई एउटा भनौँ न म टेक्निकल हेर्ने व्यक्ति हो, म समाचारलाई त्यति भ्यालु राख्दिनँ भन्नुभएको थियो। तर त्यो कुरालाई मैले एउटा मनन पनि गरेँ र मैले स्वरूप सरको आज आफ्नो भ्यूको तर्फबाट भन्नुपर्दाखेरि आज समग्र मार्केटलाई चाहिँ सरले कसरी हेर्नुभयो र यसलाई हिजो अस्तिको विगत 14-15 दिनको लगभग क्यान्डलहरू चाहिँ घटिरहेको अवस्थामा अब यसलाई कसरी हेर्न सकेला भन्ने कुरा सरलाई राख्न चाहन्छु म सर।
सर्वप्रथम सबै आज त्यही हो, मार्केट हेर्दाखेरि तपाईँको टर्निङ पोइन्टबाट नै फर्केको जस्तो देखिन्छ होइन। अब हिजो अस्तिदेखि नै फर्किन लागेको थियो र तपाईँको लो तपाईँको अस्तिदेखि हेर्ने हो भने एकै ठाउँमा छ कि माथिबाट खस्दाखेरि एकै ठाउँबाट फर्किरहेको छ होइन। लगातार आज 3 दिन भयो। अस्तिको ग्रिन क्यान्डल प्यानिक, योभन्दा अगाडिको चाहिँ प्यानिक फलबाट चाहिँ माथि फर्केको थियो। फर्केर पनि त्यसलाई सस्टेन गरेन, किनभने डेली मुभमेन्ट चाहिँ त्यति राम्रो थिएन, इम्पल्स नभएर डायगोनल टाइपको मुभमेन्टहरू देखेको थियो डेलीमा र त्यसलाई चाहिँ सस्टेन नगरेर हिजो फल भयो र आज आउँदाखेरि लगभग त्यही त्यही लेभलबाट चाहिँ फर्केको छ, धेरै तल गएको छैन मार्केट होइन। र माथितिर आउँदाखेरि इम्पल्स मुभ छ कि अपसाइडको, त्यसले गर्दाखेरि मार्केट माथि जाने यात्रा माथि नै हो भनेर देखिन्छ। तर मैले चाहिँ भोलिको मार्केट अलिकति इन्ट्राडेमा चाहिँ फल आउँछ जस्तो मैले देखेको छु। त्यसपछि हेरौँ त्यो फल आइसकेपछि चाहिँ मार्केट कसरी मुभ हुन्छ त्यसको आधारमा चाहिँ डिस्कस गर्नु पर्ला होइन। अब मार्केट माथिबाट सार्प तल डाउन फल भएको अनुसारले यसरी नै भन्न सकिँदैन होइन। तर यो पल्टको मुभ चाहिँ अपसाइडमा चाहिँ राम्रो छ, त्यो हिसाबले चाहिँ आश गर्न सकिन्छ माथितिर जान सक्छ भनेर होइन। धेरैवटा सेक्टरहरूमा चाहिँ तपाईँको मुभ आएको छ र तपाईँको एडी लाइन अनुसारले हेर्ने हो भने एडभान्स चाहिँ धेरै छ, डिक्लाइन चाहिँ कम छ होइन। त्यसले गर्दाखेरि टर्निङ पोइन्ट चाहिँ यही हो भन्न सकिन्छ होइन। र अघि नै अर्को कुरा उठिरहेको थियो, यो इन्टरभ्यू कसको चलिरहेको थियो, हामीहरूको केमा चलेको थियो इन्टरभ्यू स्टप लसको बारेमा?
यो सर मेरो लगानीले हरेक दिन एउटा इन्टरभ्यू राख्ने गर्छ सर। यो विशेष गरी अन्ठाउन्न ब्रोकरसँग सम्बन्धित एनालाइसिसहरू होला सर उनीहरू।
ए म त यहाँ हामीहरूकै यसमै कुरा भएको जस्तो लाग्यो। स्टप लसको सम्बन्धमा चाहिँ सबभन्दा राम्रो भनेको 5%मा गर्दा राम्रो हो। अब त्योभन्दा पनि कममा नै गर्ने हो भने 2%मा राख्दाखेरि पनि हुन्छ होइन, एकदम टाइट स्टप लस राख्ने हो भने। र ओभरअल पोर्टफोलियोको हिसाबले तपाईँको पुरै पोर्टफोलियो -7मा जान्छ भने इमिडिएटली सबै पोर्टफोलियोबाट आउट हुनु राम्रो हो।
सरको कुरा राम्रो आयो सर। हामीले यी खालका कुराहरूमा धेरै सजग रहनुपर्छ भनेर मलाई विगतका दिनहरूमा हाम्रो किरण किङ सरले जुन चारवटा पोइन्ट लिइरहेको कुराहरू मलाई अझ पनि याद छ। उहाँले भन्नुभएको चारवटा पोइन्टलाई हामीले याद गर्ने हो भने धेरै रूपमा चाहिँ हामी एउटा प्यानिक हुनु पर्दैन, हामीले धेरै ठुलो आफ्नो सम्पत्तिलाई गुमाउनु पर्दैन भन्ने कुरा लाग्छ। जुन हाम्रो किरण किङ सरले भन्नुभएको कुरालाई फेब्रुअरी 20मा हामीले एउटा जुन छलफल गरेको थियौँ, फेब्रुअरी 20को रिप्ले हाम्रो यो साझा चौतारीको रिप्लेमा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यो दिन हाम्रो किरण सरले एकदम एकदम सारगर्भित कुराहरू राख्नुभएको थियो, त्यो कुरा हाम्रो रिप्लेमा रहेको छ। र जति पनि तल आज नयाँ साथीहरू जोडिनु भएको छ, त्यो दिनको कुराहरू सुन्नुभएको छैन भने हामीले त्यो दिनको रिप्ले सुन्नुहुन म अनुरोध पनि गर्दछु र स्वरूप सरले भन्नुभएको कुराहरूलाई पनि त्यसमा मध्यनजर राख्नुहुन म अनुरोध गरेँ। र सरहरू तलबाट कसैको छ नि प्रश्नहरू छन् भने माथि आएर सरहरूले प्रश्न राखिदिन सक्नुहुन्छ, कुराहरू राख्न सक्नुहुन्छ। मैले यसमा ह्यान्जो ब्रो आज माथि आउन मानिरहनु भएको छैन। ह्यान्जो ब्रोलाई मैले माथि तान्नलाई मेरो तान्ने पोइन्ट पनि सकिएछ।
तल बसिरहनु भएको छ। त्यस्तै हाम्रो नारायण अग्रवाल सर तल अघिदेखि बसिरहनु भएको छ। नारायण अग्रवाल सरलाई पनि मैले माथि बोलाएको थिएँ होइन। अब हाम्रो पहिलो चरणको छलफल लगभग भएको कारणले गर्दाखेरि अब हामी दोस्रो चरण अन्तर्गत जानु पर्दाखेरि अबका दिनहरूमा हामीले नेप्सेलाई कसरी हेर्न सकेला भन्ने तरिकाले जाउँ। किन भन्दा हिजो अस्तिको विगतमा हामी आज मात्र होइन हरेक वर्ष हेर्ने हो भन्दाखेरि यो हाम्रो मार्चको महिनाहरू विशेष गरी फेब्रुअरी र मार्च महिनामा धेरै जसो नेप्सेहरू घट्दै जाने र त्यस पछाडि बिस्तार यो महिनाहरू सकिँदै गएपछि बढ्दै जाने अवस्थाहरू हामीले हरेक वर्षहरूमा हामी देखिँदै गएको थियौँ। यो वर्ष मात्र हामीले यति धेरै घटेको होइन, अरू वर्ष पनि हाम्रो घट्ने हुन्छ, तर घट्ने परिणामहरू चाहिँ अलिकति निश्चय पनि कम र बढी हुने गर्दथ्यो। तर यसपल्ट चाहिँ हाम्रो अलिकति बढी मात्रामा घटेको कारणले गर्दाखेरि हामीलाई अलिकति विभिन्न खालको समस्याहरू लागेको र यो विषयमा हामी चाहिँ धेरै नै कुराहरूबाट चाहिँ डर देखिएको अथवा डर फोबियाहरू हामीसँग भएको जस्तो मैले महसुस गरेको कुराहरू यहाँ मैले सरहरूलाई राख्न चाहेँ। र हामी दोस्रो कुरा अन्तर्गत मैले विनोद सरलाई मैले भने आजको बजारले भोलिलाई कस्तो रूपले हेर्न सकेला भन्ने कुरा मैले राख्न चाहेँ सर।
मैले ठ्याक्कै पोइन्ट अलिकति बुझ्ने, म यहाँ डिस्टर्ब भएको के भन्दा आजको कुरालाई भोलि भन्दै हुन्थ्यो के अरे।
यो धेरै दिन पछाडि बजार आज केही सकारात्मक रूपमा देखिएको अथवा केही चेन्जिङ भएको अवस्थालाई हेर्दाखेरि अब भोलिको बजारलाई हामी कसरी मूल्याङ्कन गर्न सकेला भनेर।
हेर्नुहोस्, यसलाई भोलिको बजारलाई त मैले भनिहालेँ साइडवेजको, अझै भोलिका दिनका कुरा गर्ने हो भने चाहिँ अब हामीले कुरा गर्दा 26देखि 2604 यदि झऱ्यो भने फेरि 69 2569सम्म भनेको थियौँ होइन। सो 2569 नआइकन 79मै माथि गयो, 2600 भन्दा नि माथि गयो। सो यहाँ चाहिँ मेरो एउटा फेरि के छ भने टाइमलाइन, म टाइमलाइन जोड्छु प्रायः 2600मा छ है, विकलीबाट हेर्दा चाहिँ मैले गरेको 2600 छ। त्यो 2600को टाइमलाइनमा धेरै लामो पर्छ, तपाईँको 2408देखि 2600 त्यति लामो फरक छ त्यसको होइन। अब पक्कै पनि त्यहाँ त नआउला, तर त्यो 2600लाई ब्रेकआउट गरेर बसिया छ, त्यो एउटा राम्रो पक्ष हो होइन। अब मैले भनिहालेँ हिजोको क्यान्डल जुन 73 करिब 58 अङ्कको घटेको थियो त्यसको हाईलाई तोड्ने हो भने मात्रै तपाईँको चाहिँ एउटा राम्रो आउँछ। अब लाग्दैन मलाई कि भोलि नै तोड्छ, त्यो तोडिहाल्यो भने तोड्ने हो भने फेरि तल झर्छ, किनभने एउटा आन्दोलनलाई चाहिँ उसले हेर्छ हेर्छ बजार लाग्छ मलाई। र हामीसँग पोजिटिभ पक्ष पनि एउटा के छ भने गभर्नरहरू काङ्ग्रेसले पाउने होइन भन्ने कुरा पनि छ। एमाले चाहिँ कुलमान हटाइयो र आफ्नो एमाले आफ्नो मान्छे राख्यो भन्ने कुरा पनि छ। सो मैले पहिला पनि कुरा गर्दाखेरि काङ्ग्रेसले लिनुपर्छ गभर्नर भनेको थिएँ मैले, किनभने त्यहाँबाट चाहिँ भोलि राजनीति गर्न सकिन्छ नेपालको अर्थतन्त्रमा चाहिँ एन्टी पार्टीले चाहिँ राजनीति गर्न सकिन्छ भनेको थिएँ। सो त्यो काङ्ग्रेसले लिने लगभग पक्कापक्की भन्ने कुरा छ। ज्ञानेन्द्र ढुङ्गाना जो चाहिँ नवीनका सिइओ जो विनोद चौधरीको सिफारिसमा आउने भन्ने कुरा छ। सो इभेन त्यो पनि एउटा राम्रो देखिएको छ। डेफिनेटली ज्ञानेन्द्र ढुङ्गा आउने बित्तिकै ब्याङ्किङ सेक्टरमा धेरै राम्रो आउँछ भन्ने हल्ला पनि छ। हो न हो, यो 2600देखि अब नझर्ला कि भन्ने जुन टाइम लाइनमा सपोर्ट परेको छ होइन, अब त्योभन्दा नझर्ला कि त्योभन्दा माथि बसेको छ। सो यही बिचमै यही भित्र नै भोलि के खेल्यो भने खेल्ला कि भन्ने कुरा हुनसक्छ। अब 2600भन्दा 21 पोइन्टको कुरा होला होइन। अब भोलाटाइल भइदिने त्यो बेला ल झरो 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 पार्ने बेला फेरि माथि लाने होइन। हेर्दा पनि हिजो अस्ति बाई गरेका पनि धेरै नै देखिन्थ्यो, एकचोटि मजाले राम्ररी धेरैले बाई गरेका थिए। अनि 10वटा ब्रोकर पनि लाग्छ मलाई, 7 कि 8वटा ब्रोकर त बाई नै गरेको थिए राम्ररी त्यो दिन। मलाई जस्तो लाग्छ कि यहाँबाट बर्खा बजार अब हो न हो यो झराइ अहिलेको फिलहाल अन्तिमै हो लाग्छ। हरेक फन्डामेन्टल टुल्सहरू लाइक पोलिटिकल लेभलका कुराहरूदेखि सबै चाहिँ एउटा के छ भने भोलि 84मा जनताप्रति चाहिँ आफ्नो प्रत्याभूति चाहिँ दह्रो राख्नको निम्ति गरिएको खेल हुँदैछ यहाँ देखिँदैछ। एमाले आफ्नैपट्टिबाट, काङ्ग्रेसले आफ्नैपट्टिबाट, तर काङ्ग्रेसले चाहिँ आफ्नोपट्टि एकदमै तपाईँ त्यो कछुवाको चालमा गइरहेछ, ऊ जनतामा आफ्नो नराम्रो नदेखिकन बिस्तारै गरेछ भने केपी ओली यहाँ चाहिँ विलेन देखिएको छ। सो र राजाको चाहिँ यहाँ डिस्टर्बेन्स आइरहेछ। अब त्यो कुरालाई मैले हिजो नै भनेको थिएँ, कतै कुलमानलाई झारेर अब डाइभर्ट गर्ने, राजावादी र कुलमानवादी बनाएर चाहिँ आन्दोलनमा समावेश हुने व्यक्तिहरूलाई चाहिँ डिभाइड गर्ने, त्यसमा चाहिँ कुलमानपट्टि चाहिँ स्वयं काङ्ग्रेसका नेता, स्वयं माओवादीका नेता, स्वयं तपाईँको चाहिँ एमालेका नेताहरू नै चाहिँ इन्भल्भ हुन पाइयो नि त। राजावादी त पाइएन, तिनीहरू चाहिँ खालि राप्रपापट्टि र राजा पार्टीका मात्र पाइयो, तर यता अरू पार्टी चाहिँ इन्भल्भ हुन पाइयो, कमसेकम मेन मेन नेताहरू र जनतालाई उकास्न पाइयो, त्यो क्षेत्र त्यो ठाउँ चाहिँ बनायो हिजो। सो त्यसो गर्दाखेरि राजाको चाहिँ आन्दोलन तुन्न सक्ने लाग्छ र त्यो तुन्छ भन्ने पोलिटिक पनि देखिन्छ। र अलरेडी इकोनोमीमा भने देश जनताप्रति चाहिँ इकोनोमीको आर्थिक सुधार गरेर चाहिँ भोलि एउटा आफ्नो चौरासीको लागि चाहिँ राम्रो माहौल बनाउन सक्ने चाहिँ एउटा चाहिँ अवस्थाहरू चाहिँ सिचुएसनहरू चाहिँ सिनारीहरू चाहिँ बनाइरहेको अवस्था लाग्छ राजनीतिक क्षेत्रबाट, विशेष गरी काङ्ग्रेसले लाग्छ मलाई होइन। किनभने गभर्नर काङ्ग्रेसको आइराख्ने, अरू पनि लाग्छ मलाई, यो नेप्सेको पनि सायद काङ्ग्रेसै लाग्छ मलाई, नेप्सेको पनि सेभेनको पनि एमालेको भनिन्छ, काङ्ग्रेस जस्ता कुरा अलिकति त्यहाँ ऊ छ। त्यसै गरी उनीहरूको पार्ट चाहिँ काङ्ग्रेस पार्टीगत त लाउन पाइँदैन, त्यो हुनसक्छ। अहिलेदेखि नै गर्नुपर्ने वृद्धि छैन वार्षिक होइन, त विकासका कामहरू गर्नुपर्ने छ। र यो 84 आउनुभन्दा अगावै जसले चाहिँ बुम गर्न सक्छ इकोनोमीमा, जनता त्यतै ढल्किन्छ योपालि पक्का हो। म पनि तपाईँहरूलाई भनेको छु, एउटा एमालेलाई मन पराउने मान्छे उस्तै परे म काङ्ग्रेसमा पनि इन्भल्भ हुन सक्ने अवस्था पनि देखिन्छ। इक्जाम्पल मैले र जनताको आफ्नो भावना भन्न खोजेको मैले। सो किनभने हामीलाई यहाँ देशमा चाहिँ राम्रो गर्नु पर्यो। सो त्यस प्रकारको भोलिका दिनमा चाहिँ डेफिनेटली त्यो इन्भाइरोमेन्ट बनिरहेको पोलिटिकल लेभलबाट, फन्डामेन्टल लेभलबाट जस्तो लाग्छ र टेक्निकलले पनि केही साथ पनि दिएको हो कि आजको मार्केटबाट भन्ने पनि बुझाइ छ। र राजावादीको आन्दोलनको कारणले गर्दा आज 15-16 दिन मार्केट त घटिसकेको छ, सायद त्यही एउटा करेक्सन पार्ट होला, किनभने मार्केटले भोलि के हुन्छ त्यो आजै रियाक्सन गर्छ भन्ने हामीसँग त्यो भनाइहरू पनि छ। भोलि चाहिँ केही हुन्छ त्यो आजै रियाक्सनले गर्छ। सो भोलि भनेको 15 गते आउँदैछ आन्दोलन, त्यसो घटाइ चाहिँ भइसक्यो, अब आन्दोलन कस्तो हुन्छ भनेर साइडवेज गर्ने, त्यसपछि चाहिँ क्लियर भयो भने त्यहाँदेखि अगाडि बढ्ने। सो क्लियर हुने अवस्था पनि छ, किनभने कुलमानलाई खडा गरिदिएको छ, उसलाई निकालेर त जनता खडा भएर ती राजावादी र कुलमानवादी आधा आधा हुन्छन् र जति जनता जानुपर्ने राजावादीमा त्यो चाहिँ के छ भने मास कम हुने अवस्था आउन सक्ने एउटा चाहिँ त्यो पनि देखिन्छ। सो राजावादी परास्त हुन सक्छ आन्दोलनमा, त्यो लाग्छ र भोलिका दिनको लागि तयारी चाहिँ गरेकै लाग्छ मार्केटले पनि र पोलिटिकल लेभलबाट पनि। त्यस्तो छ सर अब भोलिका दिनको लागि चाहिँ।
ओके सर, मैले तल हाम्रो दत्तात्रेय सरलाई पनि देखेको थिएँ। दत्तात्रेय सरको केही कुराहरू छन् सर?
हजुर, मेरो खास त्यस्तो केही छैन। मेरो चाहिँ विषय चाहिँ तपाईँको इन्टरनेसनल रिलेसन हो अनि म सोसियो पोलिटिकल कुराहरूलाई बढी हेर्छु होइन। यहाँ चाहिँ अलिक बढी तपाईँ इकोनोमी र क्यापिटलको कुराहरू चाहिँ बढी छ होइन। मेरो आफ्नो विषय चाहिँ होइन, तर मैले फिगर आउट गर्न चाहिँ प्रयास गर्दाखेरि म किन बढ्यो र किन घट्यो भन्ने कुरामा मैले हिजो अस्ति पनि हाम्रो निर सरको रुममा चाहिँ मैले भनेको थिएँ, यसको खासै चाहिँ यस्तो बाह्य कारणहरू चाहिँ छैन, जस्तो पोलिटिकल कारणहरू हामीले बनाउँछौँ धेरै जस्तो, त्यस्तो कारण हो भन्ने चाहिँ मलाई लाग्दैन। अनि म यो तिनवटा कुरा तपाईँको एउटा चाहिँ तपाईँको इन्भेस्टर जसले चाहिँ सेयरमा लगानी गरेर छोड्छन् र तपाईँको वार्षिक बोनसहरू खानुहुन्छ उहाँहरूले, र दोस्रो चाहिँ ट्रेडर होइन, जसले चाहिँ ट्रेडिङ गरेर दुई पैसा निकाल्न खोज्नुहुन्छ, र म अर्को तेस्रो चाहिँ तपाईँको म्यानिपुलेटर पनि भन्छु कि। र बेसिकली चाहिँ अब गभर्मेन्टमा पनि त्यस्तै छ, पोलिटिक्समा पनि त्यस्तै छ, अब हाम्रो सोसियल कन्डिसन्सहरूमा पनि त्यस्तै छ। त्यसको प्रभाव चाहिँ यो क्षेत्रमा पनि मैले भएको देख्छु। हुन त हामी मान्छेहरू उही मान्छेहरू नै हौँ जो हामी आन्दोलनमा निस्किन्छौँ, समाजमा निस्किन्छौँ अथवा राजनैतिक पार्टीमा आबद्ध छौँ अथवा देश विदेशसँग कनेक्टेड भएर चाहिँ हामीले काम गरिरहेछौँ। हामी तिनै मान्छेहरू हौँ, बाहिरको कोही मान्छे त हामीहरू होइनौँ होइन। तर सेयर मार्केट चाहिँ मोर ओभर चाहिँ त्यो टप 5 तपाईँको ट्रान्जेक्सन गर्ने चाहिँ ब्रोकरहरूमा आबद्ध मानिसहरू उहाँहरूले नै बढाउने र घटाउने डिटर्माइन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन। ल बढाइदिउँ भन्यो भने बढाइदिने, घटाइदिउँ भन्यो भने घटाउने। अब किन्न पर्यो भने तपाईँको अब यसको धरातल के हो होइन, कहाँसम्म पुऱ्याउँदाखेरि चाहिँ सेयर मार्केटको चाहिँ स्ट्रेन्थन हुन्छ भन्ने विषय नहेर्ने, आफ्नो मार्जिन कसरी बढाउन सकिन्छ, म्याक्सिमम् कसरी निकाल्न सकिन्छ भन्ने त्यो खालको अभिप्रायले अब अरू रुम्सहरू पनि हाम्रो यो रुममा त धेरै डिसेन्सी छ होइन, रेस्पोन्सिबलै भएर सबैजना बोल्नुहुन्छ, तर बाँकी रुममा चाहिँ असाध्यै म्यानिपुलेसन्सहरू चाहिँ मैले धेरै नै देखेको छु होइन। तर यहाँ चाहिँ तपाईँ कम्तीमा पनि जवाफ दिन सक्ने गरेर भोलि क्वेसनहरू उठ्न सक्छ भन्ने हिसाबले चाहिँ सरहरूले चाहिँ आफूलाई प्रेजेन्ट गर्नुहुन्छ सबैजनाले। त्यो चाहिँ यो रुमको चाहिँ तपाईँको ब्युटिफुल पार्ट हो। तर जसले चाहिँ तपाईँको सेयर मार्केटमा चाहिँ खेलिरहनु भएको छ त्यहाँ पछाडिको चाहिँ के हो त, फाउन्डेसन के हो त भनौँ न, ठुल्ठुलो ब्रोकरहरूको पछाडिको चाहिँ इन्भेस्टर्सहरूको फाउन्डेसनको को कोले प्रतिनिधित्व गर्नुहुन्छ, कस्ता मान्छेले प्रतिनिधित्व गर्नुहुन्छ अथवा कस्तो हाउसले प्रतिनिधित्व गर्छ भन्ने कुरा पनि एउटा विश्लेषणको विषय छ। अब सेयर मार्केट भनेर त हाम्रो अर्थतन्त्रको, हाम्रो राज्यको मेजर कम्पनीजहरूको चाहिँ तपाईँको यो चाहिँ मेरुदण्ड नै हो होइन, बेस हो यो। यसलाई चाहिँ तपाईँको टाइमली उहाँहरूले हल्लाइरहनुहुन्छ जस्तो लाग्छ। अब त्यो हल्लाउनुको पछाडिको कारण भनेको चाहिँ खास उहाँहरूलाई यो विषयसँग मतलब छैन कि सरोकार छैन, मार्जिन बढाउने, अब बेच्न पर्दाखेरि अब अल्ल भन्नुहोस् न, अहिले आन्दोलनै चलिरहेछ एक हिसाबले। आज त तपाईँको त हिजो कुलमानलाई निकाल्दाखेरि कुलमानकै विषय हो भने उता माओवादीले डिक्लेयर गरेको छ, यता राप्रपाले डिक्लेयर गरेको छ, तपाईँको चाहिँ आन्दोलनको कुराहरू कुलमानको विषय छँदैछ। आज कसरी बढ्यो भन्यो भने कसैले पनि आन्सर दिन सक्ने स्थिति छैन कि। सडनली ओके हामीलाई चाहिँ अब चाहिँ पुग्यो, अब हामी बढाइदिउँ भन्यो, अनि उहाँहरू पर्चेस गर्न हायर प्राइसमा पर्चेस गर्न सुरु गर्नुहुन्छ, आफै हायर प्राइसमा बेच तपाईँको बिक्री गर्नुहुन्छ, हामी आफै हायर प्राइसेसमा चाहिँ पर्चेस गर्नुहुन्छ, अनि मार्केट अप हुन्छ, फेरि ल अब तपाईँको चाहिँ बढाउने भन्ने एउटा भयो, घटाउने भन्यो भने चाहिँ किन्नु पर्यो भने उहाँहरू घटाइदिनुहुन्छ। त्यही भएर यो ग्रुप चाहिँ तपाईँको देश र अर्थतन्त्रको लागि चाहिँ असाध्यै सेन्सिटिभ मान्छेहरू बसेको ग्रुप हो भन्ने मलाई लाग्छ होइन। यसरी नै हामीले जोड्दै गयो भने हामीले मुनाफा निकाल्ने, फाइदा निकाल्ने अथवा आफ्नो लगानीको चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ एसोरेन्स खोज्ने कुरा त छँदैछ, तर सँगसँगै हाम्रो देश र अर्थतन्त्र पनि बलियो हुनुपर्छ भन्ने मान्यता राख्ने चाहिँ तपाईँको साथीहरू यहाँ हुँदाखेरि चाहिँ मेबी we grow larger होइन, हाम्रो कम्युनिटी अझै ठुलो होला होइन। यसबाट नि मुनाफा निकालौँ होइन, हामी हेल्दी हौँ, तर हुँदाहुँदै मेजर कुरा भनेको चाहिँ हाम्रो देश र समाज पनि तपाईँको चाहिँ स्टेबल हुनुपर्छ भन्ने त्यो पाटो पनि यो क्यारी गर्छ यो ग्रुपले भन्ने चाहिँ मलाई लागेको छ। म यहाँ आइ पनि रहन्छु यो ग्रुपमा होइन, मलाई ओनरसिप भए जस्तो हुन्छ होइन, म पनि यही ग्रुपको मान्छे हो भने जस्तो चाहिँ मलाई महसुस हुन्छ र म आइ पनि रहन्छु। अब त्यो एउटा चाहिँ तपाईँको म्यानिपुलेटिभ ग्रुप, तपाईँको ट्रेडर होइन, they are म्यानिपुलेटर्स होइन, त्यो ग्रुपलाई चाहिँ हामीले कसरी एउटा खालको ब्यालेन्समा ल्याउन सकिन्छ र हाम्रो सेयर मार्केटलाई, हाम्रो कम्पनीहरूलाई कसरी बचाउन सकिन्छ र राइट कम्पनीलाई हामीले कसरी इम्पावर गर्न सकिन्छ र त्यसको मालिक बन्न सकिन्छ भन्ने कुरा चाहिँ हामीहरूले हेर्न जरुरी छ। अब कति साथीहरूले चाहिँ चार्टहरू हेर्नुहुन्छ, कतिवटा एनालाइसिसहरू गर्नुहुन्छ होइन। अब हामी त्यसलाई फलो गरेर त जान्छौँ, तर एउटा पोइन्टमा पुगेपछि उहाँहरू ब्ल्याङ्क हुनुहुन्छ, उहाँहरू आन्सर दिन सक्नुहुन्न। किन भन्दाखेरि अर्थपूर्ण किसिमले यो बढ्दैन, घट्दैन र चार्टको इन्फर्मेसन नै तपाईँको रङ हुन जान्छ। हामीले अब इन्डियन मार्केटलाई, इकोनोमीलाई चाहिँ हाम्रो म्यानिपुलेसन गर्न सक्दैनौँ, हङकङ मार्केटलाई सक्दैनौँ अथवा लन्डन मार्केटलाई हामीले सक्दैनौँ। तर नेपालको जस्तो सानो इकोनोमी, उत्तर प्रदेशको छेउमा बसेका छौँ हामी, ऊ 27 करोड पपुलेसन लिएर बसेको छ, हामीले भन्दाखेरि 3 करोड भने पनि तपाईँको हामीले परिवारको त सबैको तपाईँको चाहिँ ऊ लेखेको छ होइन, नाम हामीले नम्बर्सहरू राखेको छ त्यहाँ, तर म्याक्सिमम् मान्छेहरू चाहिँ विदेशमा हुनुहुन्छ, यहाँबाट माइग्रेसनै भएर गइसक्नुभयो होइन, 70-80 लाखको सङ्ख्यामा इन्डिया जानुभयो, कति चाहिँ युरोपमा चाहिँ सेटल हुनुभएको छ, कति अमेरिकामा सेटल हुनुभएको छ, तर उहाँहरूको नाम चाहिँ हामीले अभिलेखीकरण चाहिँ हामीले नेपालमा गरेका छौँ। पपुलेसन पनि असाध्यै सानो साइजमा छ, इकोनोमी पनि सानो साइजमा छ, तर तपाईँको मैले इन्टरनेसनल रिलेसन चाहिँ मेरो सब्जेक्ट हो भनेर भने मैले सरहरूलाई। अब त्यो इन्डियन इन्ट्रेस्ट एउटा छ, चाइनिज इन्ट्रेस्ट एउटा छ, वेस्टर्न इन्ट्रेस्ट एउटा छ। अनि हाम्रो इकोनोमी सानो हुँदाखेरि चाहिँ म्यानिपुलेसन गर्न चाहिँ असाध्यै सजिलो छ। त्यसमा पपुलेसन पनि सानो छ र यति भल्नरेबल छ कि तपाईँको अहिले भर्खरैको भर्खरै चाहिँ तपाईँको आन्दोलनहरू जगाउन सक्ने अथवा इकोनोमिकली तपाईँको चाहिँ यसलाई सप्रेस गर्न सक्ने अनेक तपाईँको खालको प्रेसर पोइन्ट्सहरू चाहिँ यहाँ क्रिएट भइरहेको छ। नेपालमा बस्छौँ होइन, बाहिरको साथीहरूलाई पनि असाध्यै माया छ यता नेपालको विषयमा, त्यो चाहिँ पक्कै हो। तर जुन हिसाबले हामीले यहाँ बसेर काम गर्न सक्छौँ त्यो चाहिँ पक्कै पनि उहाँहरू वहाँ बसेर गर्न सक्नु हुँदैन र उहाँहरूको दुईवटा इन्ट्रेस्ट हुन्छ। नेपाललाई माया गर्दा गर्दै आफू बसेको देशमा स्थापित हुने चाहिँ उहाँहरूको चाहिँ इन्ट्रेस्ट हुन्छ, जुन कुरा नेपालको सार्वभौमिकताको लागि चाहिँ होइन असाध्यै बलियो चाहिँ तपाईँको पक्ष नहुन सक्छ होइन। अमेरिकामा बसेका जति पनि हाम्रो साथीहरू हुनुहुन्छ अथवा उहाँका अभिभावकहरू र परिवारहरू नेपालमा हुनुहुन्छ, उहाँहरू एउटा हिसाबले अमेरिकाप्रति झुकाव राख्नुहुन्छ। एउटा मैले इक्जाम्पल मात्रै दिएको अमेरिकाको। त्यसरी झुकाव राख्दाखेरि चाहिँ हाम्रो व्यवस्थामा चाहिँ र राष्ट्रियतामा चाहिँ भने जस्तो चाहिँ तपाईँको बलियो चाहिँ तपाईँको ऊहरू नआउन सक्छ होइन, इन्डिकेटर्सहरू चाहिँ त्यहाँ नहुन सक्छ। त्यस्तै बेलायतमा त्यति नै बस्नुहुन्छ, अन्य देशहरूमा पनि त्यति नै बस्नुहुन्छ र उहाँहरूको माया छ, अनरसिप छ। अनरसिप हुँदा हुँदै पनि उहाँहरू बसेको ठाउँमा हुनुहुन्छ, ट्याक्सेसन्सहरू त्यहीँ भइरहेको छ र एक्सेसेबल होस् नेपाल र चाहिँ उहाँको ल भन्ने कुरा चाहिँ उहाँहरू चाहनुहुन्छ। र यसले एउटा हदसम्म नेपाललाई बलियो बनाएर उहाँहरूलाई फर्काउने स्थितिको लागि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो स्थिति चाहिँ क्रिएट गर्छ भन्ने चाहिँ लाग्छ। र हामी मिल्नुको चाहिँ तपाईँको अर्को उपाय छैन। यहाँ बसेका नेपालीहरू, सचेत नेपालीहरू चाहिँ असाध्यै मिलेर चाहिँ होइन, यसले इकोनोमीले सोसाइटीमा इम्प्याक्ट गर्छ होइन, सोसाइटीले पोलिटिक्समा इम्प्याक्ट गर्छ, पोलिटिक्सले चाहिँ तपाईँको नेसनल बिल्डिङमा चाहिँ तपाईँको इम्प्याक्ट गर्छ। त्यो भएर सबै कुराहरू इन्टरकनेक्टेड, इन्टरच्यानलाइज छ र यो ग्रुप चाहिँ असाध्यै चाहिँ तपाईँको आशा गर्न सकिने ग्रुप छ। साथीहरूमा त्यो रेस्पोन्सिबिलिटी देखिन्छ। हामीहरू चाहिँ स्टिक अन भयो भने चाहिँ हामीले यो मार्केटलाई बचाउन सक्छौँ। स्टिक अन भएनौँ भने चाहिँ म्यानिपुलेटर्सहरू चाहिँ अझै ठुलो मार्जिन निकाल्नुहुन्छ, माथि लाँदाखेरि पनि तपाईँको एकदमै माथि लानुहुन्छ, तल झार्दाखेरि पनि असाध्यै तल झार्नुहुन्छ र ग्याप ठुलो बनाउनुहुन्छ र आफूलाई चाहिँ बेनिफिट गर्नुहुन्छ। अहिलेलाई चाहिँ मैले क्लाउड सर यति नै
हस्, धन्यवाद। दत्तात्रेयको सरको मिठो राम्रो जुन सरले आफ्नो विचार राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर। र आगामी दिनहरू पनि सरले यस्तै खालका विचारहरू राखेर हामीलाई एउटा गौरवान्वित बनाउनुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ सर।
क्लाउड सर, म एउटा सानो सानो क्वेसन दत्तात्रेय सरलाई भन्छु ल। दत्तात्रेय सर, तपाईँको एकदम राम्रो लाग्यो होइन त्यो कुरा सुनेर। तर हाम्रो यो हाउसमा चाहिँ नि एउटा आरोप चाहिँ नि छ सर मानिसहरूको, यहाँ करेला एपको धेरै प्रचार हुन्छ भनेर। हजुर के भन्नुहुन्छ सर यसमा?
सर यो टेक्निकल कुरामा चाहिँ मैले धेरै बोलिनँ। मैले भने मेरो सोसियो पोलिटिकललाई होइन तपाईँको क्वेसनिङ गर्ने मेजरली होइन वाइ भन्ने चाहिँ एउटा चाहिँ पक्ष मेरो चाहिँ त्यो भयो। अर्को सोसियो पोलिटिकल कुरालाई चाहिँ म बढी हेर्छु अनि इन्टरनेसनल रिलेसन चाहिँ मेरो विषय हो, मैले जुनमा चाहिँ अध्ययन अथवा अध्यापन गराइरहेको छु भनौँ न। त्यो भएर म टेक्निकल पार्टमा चाहिँ म चाहिँ भित्र जान चाहन्न सर, मेरो दखल त्यसमा त्यति राम्रो छैन।
हजुर सर, हुन्छ, thank you.
अब दत्तात्रेय सरले चाहिँ सामाजिक आर्थिक, सर म सानो प्रश्न र सानो जवाफको अपेक्षासहित एउटा चाहिँ हाम्रो पछिल्लो समाज,
सोसियो पोलिटिकल भनेर सर मैले
हजुर, जस्तो सोसियो पोलिटिकल भन्दा बित्तिकै जस्तो हाम्रो राजनीतिक सङ्क्रमण अथवा राजनीतिक अस्थिरताले चाहिँ नेपालको सामाजिक सांस्कृतिक अस्थिरता सिर्जनामा कस्तो योगदान खेलेको पाउनुहुन्छ सर छोटकरीमा सर?
फेरि एकचोटि रिपिट गर्न सक्नुहुन्छ सर क्वेसन?
राजनीतिक सङ्क्रमण अथवा राजनीतिक अस्थिरता र राजनीतिक अनिश्चितताले विगत 20-25 वर्षमा नेपालको सामाजिक संरचना, सामाजिक सद्भाव भनौँ अथवा सामाजिक इथिक्स भनौँ अथवा नैतिकता भनौँ, सामाजिक पारदर्शिता, जवाफदेहिता भनौँ, यसमा कस्तो किसिमको चाहिँ असर परेको देख्नु भएको छ सर?
सर, यो मोर ओभर चाहिँ तपाईँको जियो पोलिटिक्सको चाहिँ तपाईँको एउटा असर हो भन्ने चाहिँ देख्छु मैले। जुन हिसाबले हजुरले भन्नुभएको समयमा हाम्रो उत्तर र दक्षिणको छिमेकीहरू चाहिँ आर्थिक र सामरिक हिसाबले चाहिँ जसरी उहाँहरू बलियो हुँदै आउनु भएको छ विश्व परिदृश्यमा, र उहाँहरू फाइनेन्सियली पनि आउनु भएको छ, उहाँहरू चाहिँ तपाईँको सामरिक होइन वारफेयरको हिसाबले पनि अगाडि आउनु भएको छ। यसमा चाहिँ जसले अहिलेसम्म चाहिँ संसारलाई रुल गरिरहेछ, आर्थिक र सामरिक हिसाबले रुल गरिरहेछ पश्चिमी संसारले, अब यो एसियन कन्टिनेन्टमा चाहिँ यो सिफ्ट हुँदैछ। रसियाको पनि 80% भन्दा बढी भाग चाहिँ एसियामै पर्छ होइन, र उनीहरूको अलाइनमेन्ट पनि तपाईँको अहिले ब्रिक्सको मेजरली तपाईँको साउदी अरेबिया, तपाईँको इन्डिया, चाइना र रसिया, वा उता गएपछि तपाईँको ब्राजिल भयो होइन। यताको पार्ट चाहिँ बढी हेभी हुँदाखेरि चाहिँ वेस्टर्नहरू पनि यता इन्ट्री गर्न खोजिरहेछन्। यो इकोनोमी र तपाईँको यो सामरिक चाहिँ तपाईँको शक्तिसँग चाहिँ उनीहरूले कसरी यसलाई कोअप गर्ने अथवा द्वन्द्व भयो भने पनि यसलाई कसरी ब्रेक गर्ने भन्ने खालको चाहिँ त्यो खालको स्ट्राटेजीमा चाहिँ तपाईँको वेस्टर्न वर्ल्ड बसिरहेछ। त्यसको लागि चाहिँ कहाँ छ त भल्नरेबल एरिया, कहाँ छ त, कसलाई म्यानिपुलेसन गर्न सकिन्छ होइन। अब तपाईँलाई एउटा इक्जाम्पल भनौँ, पृथ्वीनारायण शाहको पालामा नै चिनबाट चाहिँ 3 जना चाहिँ तपाईँको पादरीहरू चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ छिर्नु भएको थियो त्यति बेला। र पछि पृथ्वीनारायण शाहले चाहिँ तपाईँको मकवानपुर गढी चाहिँ तपाईँको कटाएको, चार भन्ज्याङ कटाएर चाहिँ तपाईँको उहाँहरू दार्जिलिङतिर गएको भन्ने इतिहासमा चाहिँ हामीले पढ्नु पाइन्छ होइन। भनेको यो एरियामा चाहिँ हाम्रो चाहिँ इन्फ्लुएन्स रहनुपर्छ भन्ने कुरा त तपाईँको पृथ्वीनारायण शाहको पालादेखि नै स्टार्ट भएर अहिलेसम्म आइरहेको विषय हो। आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ रिलिजियसली आए पनि उहाँहरूको मूल उद्देश्य भनेको चाहिँ तपाईँको इकोनोमी र चाहिँ तपाईँको कोसँग सामरिक शक्ति रहने, को सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ शक्तिशाली राष्ट्र हुने होइन। एक्लै अहिले चाहिँ तपाईँले देख्नु भएको छ युरोपलाई चाहिँ अब हामी तपाईँहरूसँग बस्दैनौँ, हामी चाहिँ अलग्गै छौँ भनेर अमेरिकाले जुन चाहिँ तपाईँको अनाउन्समेन्ट रिसेन्टली गर्यो, अब होइन ननिस्किए पनि उसले चाहिँ अनाउन्समेन्ट गरेको भनेको चाहिँ उहाँहरू विश्वभरि हुनुहुन्छ, वेस्टर्न वर्ल्ड चाहिँ विश्वभरि छ, तर नेपालको अर्थतन्त्र र पपुलेसन अब हामीले दुईवटा बच्चाभन्दा पाउनु हुँदैन भन्ने कुरा हामीले सानैदेखि सिक्दै आयौँ। अब अहिले आएर तपाईँको पपुलेसन भनेको चाहिँ एकदमै भाइटल पार्ट रहेछ डेभलपमेन्टको भन्ने कुरा हामीले बुझेका छौँ होइन। अब जुन हिसाबले इन्डिया र चाइना आएको छ, ब्राजिल आएको छ, कम्बोडिया आएको छ, भियतनाम आएको छ, हाम्रो छेउको बङ्गलादेश पनि आएको छ होइन। पपुलेसन हुँदैमा हुन्छ भन्ने चाहिँ होइन रहेछ, तर डेभलपमेन्टको लागि चाहिँ पपुलेसन चाहिँदो रहेछ भन्ने पनि हामीले बुझेका छौँ नि त। धेरै हिसाबले नेपाल चाहिँ तपाईँको चाहिँ यो खालको मेन स्ट्रिमबाट चाहिँ तपाईँको बाहिरिएको छ, जुन चाहिँ हामीले तपाईँको सिकाइएको कुराहरू जुन हामीले मानिरहेछौँ अथवा हामीमा जुन इन्भेस्टमेन्ट भइरहेछ आर्थिक हिसाबले र सामाजिक हिसाबले, धार्मिक हिसाबले पनि इन्भेस्टमेन्ट भइरहेछ, त्यसको असरको रूपमा चाहिँ हामी चाहिँ अर्थतन्त्र र चाहिँ हाम्रो आफ्नो चाहिँ नेतृत्वबाट, आफ्नो स्ट्रेन्थबाट चाहिँ हामी बाहिर निस्किरहेछौँ। यो मैले चाहिँ जियो पोलिटिकल हाम्रो भित्र पनि हजुरले भने जस्तो सामाजिक कुरामा पनि अहिले चाहिँ तपाईँ जर्नलिस्टहरू हेर्नुहोस् होइन, अलमोस्ट धेरै जर्नलिस्टहरू चाहिँ तपाईँको कुनै विदेशी अर्गनाइजेसनसँग चाहिँ एफिलिएटेड हुनुहुन्छ कि कहीँ न कहीँबाट। कति त तपाईँको प्रेसमा नै उहाँले ठुलो इन्भेस्टमेन्ट गर्नुभएको छ। अहिले हामीले तपाईँको युएसएडको बजेट चाहिँ कुन कुन मिडियालाई गएको छ भन्ने कुरा हामीले सुनि पनि रहेछौँ, त्यो भित्र गएर हामीले सबै हेरिसकेका छैन। तर अलमोस्ट अल होइन, अबोभ 90% चाहिँ तपाईँको मिडियाहरू, सामान्य एफएमहरूदेखि लिएर ठुला ठुला हाम्रा मिडियाहरू चाहिँ होइन, अब चौधरी ग्रुपले समेत चाहिँ पैसा लिएको भन्ने कुराहरू आइरहेछ भनेपछि मिडियाको कुन हदसम्म चाहिँ पेनिट्रेसन भइरहेको छ। अनि तपाईँको अर्को पक्ष चाहिँ तपाईँको चाहिँ मानवाधिकार कर्मी भनेर हामीले जसलाई फ्रन्ट लाइनमा देखिरहेछौँ, उहाँहरू म्याक्सिमम् चाहिँ इन्टरनेसनल फन्डबाट चाहिँ लाभान्वित भएको हामीले देखिरहेछौँ। भनेको हाम्रो सामाजिक संरचनालाई चाहिँ कहाँबाट र कसरी म्यानिपुलेसन गरिएको छ अथवा निर्देश अथवा मार्गचित्र तयार गरिएको छ भन्ने कुरा हामीले त्यहाँबाट पनि देख्न सकिन्छ। यो चाहिँ अहिले भर्खरै तपाईँको युएस फन्ड तपाईँको विषयलाई आयो भने कसरी चाहिँ तपाईँको उत्तरी छिमेकीबाट पनि तपाईँको बजेटहरू आइरहेको छ र इन्फ्लुएन्स भइरहेको छ, कसरी दक्षिणी छिमेकीबाट पनि बजेट आएको छ र इन्फ्लुएन्स भएको छ। जाने चाहिँ अन्तिममा पहिला कस्तो हुन्थ्यो भने चाहिँ ल शिक्षामा लगानी, स्कुल बनाइदिने अथवा सडक बनाइदिने, खानेपानी बनाइदिने अथवा प्रौढ शिक्षा गर्ने होइन, अथवा चाहिँ ब्याकवर्ड कम्युनिटीलाई चाहिँ अगाडि लिएर आउने, होइन, अब तपाईँको चाहिँ क्षेत्रीय हिसाबले पछाडि परेको कम्युनिटीलाई लिएर आउने, तराईको मान्छेहरूलाई चाहिँ तपाईँ अगाडि ल्याउने भन्ने हिसाबले फन्ड आउँथ्यो। र अर्गनाइजेसन वाइज चाहिँ गभर्मेन्टको लिङ्कअप भएर चाहिँ बजेटहरू जान्थ्यो, एनजिओस थ्रु जान्थ्यो। अहिले त मैले त तपाईँको डिरेक्टली तपाईँको एम्बेसिजहरूबाट चाहिँ मान्छेहरू खटिएर गएर काम गरेको चाहिँ मैले देखाएको छु। अनि डाइरेक्ट इन्डिभिजुअल्सहरूलाई चाहिँ इम्पावर गरेको पनि मलाई थाहा छ, होइन, हामी सबैलाई थाहा छ। अब हुन त आफ्नो विषयमा चाहिँ अलि बढी हामीले चाहिँ चासो राख्ने कुरा छँदैछ, तर धेरै ठाउँमा चाहिँ अहिले चाहिँ एम्बेसिजहरू डिरेक्टली तपाईँको चाहिँ कम्युनिटीमा पनि पुगेको छ, सेक्टरको मान्छेहरूकोमा चाहिँ उनीहरू पुगेको छ। अब नेपालको गभर्मेन्ट चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिएन, सिस्टम चाहिएन, अथवा हाम्रो फरेन पोलिसिज अन्तर्गत आएर काम गर्नुपर्ने, परराष्ट्र मन्त्रालय अन्तर्गत काम गर्नुपर्ने अवस्था चाहिँ नेपालमा रहेन, होइन। पहिला इन्डियन इन्फ्लुएन्स हाई भए पनि अहिले बिचको समयमा चाहिँ वेस्टर्न इन्फ्लुएन्स हाई थियो। चाइनिजहरू चाहिँ फन्डको हिसाबले चाहिँ उहाँहरूले चाहेको कुराहरू गरेको कुरा देखिन्छ। अमेरिकामा चाहिँ डेमोक्रेटहरू गएर रिपब्लिकन आयो पछि र ब्रिक्स बनेपछि चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले आफ्नो तपाईँको अलाई चाहिँ तपाईँको स्ट्रङ बनाउनको लागि चाहिँ इन्डियालाई तारन्तार चाहिँ तपाईँको okay you go stay on our side भन्ने खालको चाहिँ गरेको, मोदीसँगको रिलेसनमा त्यो गरेको देखिन्छ। हिजो तपाईँको अमेरिकाको डेमोक्रेटिक पार्टी चाहिँ तपाईँको इन्डियाको काठमाडौँ आइपुग्थ्यो, होइन। अहिले चाहिँ अमेरिकाको रिपब्लिकन पार्टी चाहिँ भाजपा थ्रु चाहिँ काठमाडौँ आइपुगेको छ कि भनेको एउटा यो अलायन्सले चाहिँ अहिले काम गरिरहेको छ। र सँगसँगै चाहिँ तपाईँको ब्रिक्समा चाहिँ एउटा खालको हाम्रो उत्तरी छिमेकी र दक्षिणी छिमेकी पनि एउटा प्लेटफर्ममा बसेको, बिचबिचमा अन्य न्युजहरू पनि आउँछन्, होइन। र अहिलेको जुन युक्रेन वारले चाहिँ वर्ल्डलाई चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ विभाजित गरेको छ, त्यसले चाहिँ अमेरिकालाई पनि इन्सेक्योर बनाएको छ। इन्डियनले चाहिँ त्यसबाट चाहिँ आफूलाई थ्रु गर्न खोजिरहेछ, स्पेसली चाहिँ तपाईँको अहिलेको रुलिङ पार्टीले चाहिँ थ्रु गर्न खोजिरहेछ त्यहाँबाट। र अहिले सिनेरियो चाहिँ अलिकति फरक छ। हिजो हामीले होइन अमेरिकन एम्बेसीमा गएको मान्छेहरू भनेर सुनिएका मान्छेहरू अहिले चाहिँ तपाईँको दिल्ली गएको, कुम्भ नुहाउन गएको, विभिन्न ठाउँहरूमा गएको भन्ने कुराहरू पनि हामीले देख्न र सुन्न चाहिँ पाइएको छ, होइन। र अल्टिमेटली त्यसले चाहिँ इम्प्याक्ट गरेको चाहिँ हाम्रो तपाईँको सोसियो पोलिटिकल स्पेसली। र अहिले त मैले बुझेको कुरा चाहिँ म हाम्रो डेमोन्स्ट्रेट हरेक हाम्रो आन्दोलनले, आन्दोलन होस् अथवा त्यो राप्रपाको आन्दोलन होस्, राजावादीको आन्दोलन होस् या अरू कसैको, होइन, प्रसाईको, मधेसको, जोसुकैको आन्दोलन होस्, होइन, it will lead to Delhi के सर, the final. जस्तो हामी पहिला लिएपछि एक्टिभ चाहिँ।
15 सिटे गाडी डिजेल इन्जिनको होला।
एटलिस्ट 30-35% इयरली 30-35% मैले यहाँनिर डिभिडेन्ड पाउँदैछु। यस्तो सेयर बजारभन्दा पनि एकदम महा डिभिडेन्ड मैले यहाँबाट पाउँदैछु।
अँ, ठिक छ त्यो त। अनि 2000 सिसी कम्तीमा पनि त्यो 15 सिटे भनेपछि 1500देखि 2000 सिसी क्षमताको हुनु पऱ्यो गाडी।
मलाई यो चोर बजारसँग
1500देखि 2000 सिसी क्षमताको गाडी चाहिँ 12, 15, 15, 16 लाखमा नपाउँदैन।
एकदम ब्रान्ड न्यू गाडी, 60-70 लाखको ब्रान्ड न्यू गाडी, इटरीदेखि काठमाडौँ जाने ब्रान्ड न्यू गाडी हामी किन्दैछौँ।
1500 सिसीको हुँदैन सर, त्यो 700-800 सिसीको होला।
15 सिटे गाडी 700-800 सिसीकोले 1500को कहाँ तान्छ, त्यो तान्दैन।
इलेक्ट्रिक गाडी हामी किन्दैछौँ।
15-16 जना
हेर्नुहोस्, बिचमा हाम्रो होटल हुन्छ, बिचमा हाम्रो घर हुन्छ, खाजा नास्ता हामी आफै खुवाउँछौँ, जग्गा घडेरी हामी आफै किन्छौँ।
ठिक छ।
त्यहाँपछि अहिले चाहिँ 1-2 वर्ष चाहिँ काम चलाउ गर्छौँ, त्यस पछाडि हामी आफै खाजा खाने ठाउँ आफै बनाउँछौँ, 6-7 घन्टामा काठमाडौँ पुऱ्याउँछौँ यहाँबाट, र हामी चाहिँ नि गाडी किनेर कुदाउँछौँ। यति हो कुरो।
होइन,
यो चोर
भोलि
उडाएरै लाने हो कि क्या हो 6-7 घन्टामा?
बजारमा अब हामी जिन्दगीमा 1 रुपियाँ पनि यो चोर बजारमा हामी हाल्दैनौँ।
गाडी कम्पनी खोल्नुपर्छ।
तपाईँहरूले बुल खानुहोस्, तपाईँहरूलाई धन्यवाद।
अरुण दाइ, उडाएरै लाने हो कि क्या हो?
कम्पनी खोल्नुपर्छ।
छ।
फास्ट ट्र्याक आउँदैछ, फास्ट ट्र्याकमा कुदाउने हो, त्यति हो।
त्यो अरुणजीले भनेको गाडी ठ्याक्कै एउटा गाडी मेरो पनि छ क्या।
अहिले पनि हाम्रो गाउँमा एकजना मान्छे बिरामी हुँदाखेरि हामीले प्राइभेट कारमा काठमाडौँ जाँदाखेरि है, यो सिन्धुपाल्चोकी कताको बाटो जाँदाखेरि 6देखि 7 घन्टामा काठमाडौँ पुऱ्याएको छौँ हामीले बिरामी हुँदाखेरि है। 6देखि 7 घन्टा मजाले काठमाडौँ पुगेको छ इटहरीदेखि।
ए पुग्दैन अरुणजी, 6देखि 7 घन्टा सिन्धुली जानै लाग्छ 7 घन्टा।
ए तपाईँहरू नपत्याउनुहोस्, केही मतलब छैन, तपाईँहरू
तपाईँ उडाएर आउने
त्यो
चोरबजारमा लगानी गर्दा हो तपाईँहरूले न।
हात्ती गाडी भन्छ नि सर, त्यही हो म्याजिक भनेको चाहिँ त्यो हात्ती गाडी भन्छ नि, त्यही हो।
देख्नेको अगाडि सुन्नेको के जाति भने जस्तो। तपाईँको म्याजिक गाडी 7 घन्टामा ल्याउनु भयो भने त विराटनगरबाट काठमाडौँ ल्याउनु भयो भने त
ए म्याजिक होइन हो, मैले प्राइभेट कार यदि कोही बिरामी भएको छ गाउँको प्राइभेट कार हामीले यहाँबाट लाँदाखेरि 6देखि 7 घन्टामा काठमाडौँ आएको छौँ बिरामी हुँदाखेरि भनेर भनेको यार, हामीले म्याजिक थोरै ल्याएको छौँ भनेको।
प्राइभेटै कार भए पनि आउँदैन हो अरुणजी, आउँदैन त्यो, खालि गफ नलाउनु न यार। हामी चाहिँ यार सिन्धुलीको बाटो केही नभए अहिलेसम्म 500 चोटि हिँडिसकियो होला, तपाईँले भनेर 7 घन्टामा आउँछ विराटनगरबाट।
ए ल केशवजी, इटहरीदेखि काठमाडौँ म 7 घन्टाभित्रमा यदि आएँ भने कुनै एउटा प्राइभेट गाडीमा तपाईँले मलाई कति कति रुपियाँको बाजी ठोक्नुहुन्छ ल भन्नुहोस्? 7 घन्टाभित्र
उडेर आउनु।
त्यो गाडीमा
तपाईँ क्युआर राख्नु त्यसै पठाइदिउँला नि, अस्ति पनि पठाइदिएकै हो। त्यो भन्नै नहुने कुरा गरेर त कहाँ हुन्छ त यार, त्यस्तो 7
प्राइभेट गाडी, फेरि प्राइभेट कार मेरो, चाहे टु
मिल्दैन
घन्टामा
विलर चाहे
सर,
आउँदैन क्या विराटनगरबाट।
फोर विलर। म
प्राइभेट गाडीमा पनि मिल्दैन त्यो त।
ए तपाईँहरू छोडिदिनुहोस् क्या, तपाईँहरू कुन तपाईँहरू काठमाडौँमा बसेर दुनियाँको तपाईँहरू
तपाईँ के हरेक ऊ चाहिँ नन स्टप 120को स्पिडमा हिँड्ने हो र?
होइन, कति किलोमिटरको दूरी हो, कति किलोमिटरको दूरी होला विराटनगरबाट काठमाडौँ?
नलेज हुँदैन तपाईँहरूलाई यार। मैले यहाँ मान्छे बिरामी हुँदाखेरि
नहुने
कति किलोमिटर?
प्राइभेट कारमा 7 घन्टाभित्रमा काठमाडौँ
कुरा त यार सुन्छ भनेर जे पनि भनिराख्नु त भएन नि यार अरुण।
ए अरुणजी, कति किलोमिटरको दूरी?
पुराको रेकर्ड छ। तपाईँहरूलाई मान्नुहुन्छ भने मान्नुहोस्, नभए मसँग बाजी ठोक्नुहोस् क्या, बाजी ठोक्नुहोस्।
होइन, कति किलोमिटरको दूरी भन्नु न।
म तपाईँहरूलाई यहाँ लाइभ गर्छु, मेरो गाउँबाट म लाइभ गरेर लाइभ टु लाइभ तपाईँहरूलाई म 7 घन्टामा म काठमाडौँ पुऱ्याइदिन्छु।
कति किलोमिटरको दूरी, कति किलोमिटरको दूरी भन्नु त? कति छोटो बाटो भन्नु?
किलोमिटर 600-700 कति किलोमिटर छ?
त्यो हो होइन। मैले लामो बोले हो।
लाग्यो होला त हजुरको विषय राम्रो छ, तर हाम्रो आर्थिक फोरम भएको हुनाले चाहिँ कतिपय साथीहरूलाई लामो लाग्यो होला।
त्यसमा पनि हरेक मन्त्रालयमा हरेक ठाउँमा चाहिँ के छ भन्दाखेरि स्यालेरी चाहिँ तपाईँको 52-55 हजार तपाईँको चाहिँ सचिवको तलब राखे पनि तपाईँको साइड वाइज उहाँहरूले चाहिँ यति धेरै प्रोजेक्ट्सहरूको काम गर्नुहुन्छ कि लाखौँ पैसा उहाँलाई आउँछ र त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि फरेन इन्भेस्टरको तर्फबाट आउँछ होइन। त्यो वेस्टर्न पनि हुनसक्छ, इन्डियन पनि हुनसक्छ होइन, अथवा चिनिया पनि हुनसक्छ। अब सेक्युरिटी पार्टमा चाहिँ नर्दर्न बेल्टमा चाहिँ चाइनिजहरूले म्याक्सिमम् चाहिँ तपाईँको इन्भेस्ट गरिरहेछ भन्ने कुरा चाहिँ म सुन्छु। त्यही भएर हाम्रो गभर्मेन्टले दिएको पैसाले मात्र यो देश चलेको छैन, यहाँको कानुन बन्या छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अब मैले लामो बोल्ने, हजुरहरूले रोक्नु पर्थ्यो बिचमा, रोक्नु भएन है, I'm sorry for that है।
ओके सर, धन्यवाद। सरले आफ्नो विचार राखिदिनु भएकोमा राम्रो सर। सरले जुन खालको विचार राख्नुभयो त्यो आफ्नो ठाउँमा धेरै राम्रो पनि छ। विशेष गरी हाम्रो नेपालको अर्थतन्त्रहरूमा सरले उठाउनुभएका कुराहरूमा धेरै खालका प्रभाव पार्ने कुराहरू नै रहेका थिए र छन् पनि। त्यस कारणले गर्दा पनि मैले सरलाई रोक्न चाहेको थिइनँ। हाम्रो वस्तु परक कुराहरू भन्नुपर्दा सरले राख्नुभएको कुराको सेरोफेरोमा नै चलिरहेको कुराहरू पनि छन् हाम्रो सबै कुराहरू, हाम्रो अर्थतन्त्रहरू। त्यो हुनाले गर्दा सरलाई मैले कुरा राख्नलाई छोडी पनि दिएको थिएँ। विशेष हाम्रो सरले अघि भन्नुभयो, प्रशंसा पनि गर्नुभयो, हाम्रो हाउस भनेका ती मेनिपुलेटहरू र एक प्रकारले तपाईँको बिहान उठेदेखि साँझ नसुतेसम्म एक प्रकारको केही खाजापानी खाँदै रुम चलाउने जस्तो रुम चाहिँ नहोस् भन्ने हामीले धेरै रूपमा प्रयास पनि गरेका छौँ र आफ्नै ढङ्गले हामी यसलाई चलाउन पनि खोजेका छौँ। र विशेष गरी साथीहरू, धेरै लगानीकर्ता साथीहरू र नयाँ प्रवेश गर्ने साथीहरूले एउटा हामी कसरी लगानी गर्न सक्छौँ, कसरी के गर्न सक्छौँ भनौँ न, एउटा विभिन्न पाटोमा सिक्न खोजिरहनु भएको हुन्छ। उहाँहरूलाई एउटा सही सूचनाहरू नपाएको अवस्थामा र सूचना लिनको लागि भनेर उहाँहरूले युट्युबको च्यानल माध्यम र क्लब हाउसको माध्यमद्वारा उहाँहरू जोडिन खोज्नु भएको हुन्छ। र ती अवस्थाहरूमा केही साथीहरूले चाहिँ फरक ढङ्गले कुराहरू राखिदिँदा र त्यो बजारलाई त्यही खालको विश्लेषण गरिँदाखेरि उहाँहरू चाहिँ धेरै रूपमा चाहिँ नकारात्मक प्रभाव पर्न गएको, उहाँहरूलाई चाहिँ ठुलो हानि हुन गएको हामीले पनि महसुस गरेका थियौँ। र यसरी कार्यक्रम चलाउँदाखेरि यसले चाहिँ धेरै साथीहरूलाई चाहिँ नकारात्मक असर परेको हुनाले यसलाई कसरी चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले फरक अवस्थामा र फरक ढङ्गले हामीले चलाउन प्रयास गरेका हौँ। र तर पनि हामीले यो कार्यक्रम चलाउन सुरु गरेको लामो भएको छैन। गएको हामीले मङ्सिरबाट हामीले यो कार्यक्रम सुरु गरेको हौँ सर। मङ्सिरदेखि अहिले हामी आउँदाखेरि पाँचौँ महिनामा प्रवेश गरेको, रनिङ चाहिँ पाँचौँ महिनामा हामी रनिङ भइरहेको छौँ। र हामीहरूलाई कतिको परेको छ या परेको छैन त्यो भोलिका दिनहरूमा हामीले हेर्दै जान सकिन्छ। र हाम्रो उद्देश्य भनेको साथीहरूलाई चाहिँ नकारात्मक सन्देश होइन, हामी सकारात्मक सन्देश ल्याउँ। तपाईँले नजानेका कुराहरू केही छन् भने तपाईँले प्रश्नको रूपमा लिएर आउनुहोस् र हामी सँगै बसेर एउटै मञ्चमा बसेर हामी छलफल गर्न सकौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। विशेष त हाम्रो अर्थ बजारसँग सम्बन्धित कुराहरू र अर्थ राजनीतिसँग सम्बन्धित कुराहरूमा मात्र छलफल गर्ने हामीले एउटा प्रयास सुरुदेखि नै हामीले गरेका थियौँ। यद्यपि कता कहिलेकाहीँ सरको जस्तो खालको कुराहरू राख्दाखेरि हामीलाई धेरै राम्रो पनि हुनेछ, त्यस कारणले सरले बोलिरहँदाखेरि मैले रोक्न पनि चाहेन। र हामी 10:20 पनि पुगेका छौँ र आज कार्यक्रमलाई अलिकति छोट्याउँदै जानुपर्छ अथवा हामी अन्त्यतिर जानुपर्छ कि भन्ने मैले एउटा सोच पनि गरेको छु। र यो अन्त्यतिर जाँदाखेरि हाम्रा केही विचारहरू र भोलिको लागि केही छन् भने त्यो राख्दै हामी अन्त्य गर्नु पर्ला। र वन्डरफुल सर, केही छन् सरको कुराहरू भोलिका लागि?
यो टेक्निकल हेर्ने हामी सबैजना चाहिँ होइन, यो टेक्निकल एनालाइसिस भनेको चाहिँ प्रेडिक्सन गर्न सकिन्छ भन्ने तरिकाले सोच्दो रहेछौँ क्या। लाइक एलियट वेभको त बेसिस नै त्यतै हुन्छ, तर एलियट वेभ नहेर्ने साथीहरू पनि प्रेडिक्ट गर्दा र अब त्यो प्रेडिक्सन गरेको मिल्दाखेरि खुसी पनि लाग्ने भएर प्रेडिक्ट गर्न चाहन्छौँ। तर अहिले अघि दत्तात्रेय सरले एउटा मिठो कुरा भन्नुभएको थियो, देखियो नि त होइन, आजको ग्रिन क्यान्डल नबन्नु पर्ने बन्यो, यो टेक्निकल्ली होइन कसैले पनि यो हिसाबको प्रेडिक्ट गरिएको थिएन र मिल्दैन भन्ने कुरा त बजारले हामीलाई देखाइसक्यो नि त। मैले नगर्नुहोस् चाहिँ भने होइन कि, तर त प्रेडिक्सन भन्दा पनि रियाक्ट चाहिँ गर्नुहोस् भन्ने कुरा नै म चाहिँ भन्न चाहन्छु, किनभने market can take unexpected turns. अनि त्यो भइसकेपछि मार्केट चाहिँ जता पनि जान सक्छ, मैले चाहिँ रियाक्ट कसरी गर्ने हो भन्ने तरिकाले सोच्दाखेरि चाहिँ हामीलाई त्यो रिस्क म्यानेज गर्न पनि सजिलो हुन्छ क्या। किनभने प्रेडिक्ट गर्न थाल्यो भने चाहिँ हामी बायस्ड हुन्छौँ होइन, इदर बियर बायस कि त बुल बायस्ड हुन्छौँ, अनि हाम्रो त्यो होइन सोच्ने शक्तिमा त्यसले प्रभाव पार्छ। अनि सो बायस नभइकन मार्केटले मुभ देखाउँछ अनि म रियाक्ट गर्छु होइन भन्ने हिसाबले सोच्दा चाहिँ बेटर हुन्छ। मार्केटले त्यही पनि हामीलाई प्रुभ गरेको गरेछ क्या, बारम्बार गरेको छ। अहिले त धेरै ठुलो फल भएर हामीले अलि धेरै नोटिसेबल पनि भयो होइन, किनभने तल्लो लेभलमा आएर यस्ता न्युजहरू आउनु अलि यो डिफ्रेन्ट सिनारियो थियो भर्सेस होइन अप्पर लेभलमा त्यस्ता न्युज आउनु। जस्तै अहिलेको उदाहरण, अहिले हामी माथि हुँदाखेरि यो कुलमानलाई निकालेको भए के हुन्थ्यो सोच्नु त, हामी सबैले बेच्थ्यौँ नि त होइन, स्मार्ट मनीलाई घाटा हुन्थ्यो। अहिले त हामी घाटामा छौँ, बेच्न सकेका छैनौँ, झुन्डेर बसिरहेछौँ नि त, त्यही भएर तल न्युज आएको क्या। यो भन्न खोजेको न्युज पनि अब आउन चाहिँ होइन स्मार्ट मनीकै एउटा कन्सेप्ट अफ न्युज पनि पर्छ। सो त्यो पाटोलाई हेर्नुभन्दा पनि त्यसले हामीलाई फसाउन सक्ने रहेछ भन्ने देखिसकियो होइन। जस्तै त्यो न्युज आएर यो लेभलमा बेच्ने सरहरू त अब होइन, अब पछुताउनु बाहेक अरू उपाय त भएन। हिजो बेच्ने साथीहरू अब आज पनि होइन यो यत्रो टर्नओभर आएको छ, बेच्ने त हुनुहुन्छ होला। भन्न खोजेको जे होस् रियाक्ट गरौँ, प्रेडिक्ट नगरौँ। म चाहिँ त्यति एउटा एडिसनल मैले राख्न चाहेँ। अब भोलि भन्ने हजुरले प्रश्न सोध्नुभयो, भोलि चाहिँ अघि पनि मैले मेन्सन गरेको थिएँ, धेरै बियरिस अब नहुनु पर्ने हो, जुन सबै सेक्टरमा राम्रो मुभ आएको भएर। सो अब भोलि थर्सडे भएर एकदमै बुलिस क्यान्डल बन्ला भन्ने एक्सपेक्टेसन चाहिँ हिस्ट्रीलाई हेर्दा चाहिँ अलिक गर्न नसकिएला, तर ठिक्कको एउटा ब्यालेन्स तरिकाको होइन देख्न सकिन्छ होला बजारमा। हस् सर।
स्वरूप सरको थप केही कुराहरू छन् सर?
छैन सर, अघि नै भनिहालेँ मैले, त्यही नै हो, खासै केही छैन।
ओके, फ्युचर सर, सरको केही कुराहरू थप छन् सर?
छैन सर, मेरो त त्यही एपबाट मात्रै हो, हजुरले भन्नु भइहाल्यो होइन। अब बाँकी कुरा त के हुनु र सर, हाम्रो त जे छ त्यही एपमै छ होइन।
सरको थप कुराहरू केही छन् सर? आजको यो मार्केटको जुन हामीले हेऱ्यौँ र अहिलेको हाम्रो कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र यसको दौरानमा जुन विषयवस्तुहरू जुन एक किसिमको एउटा सकारात्मक कुराहरू उठेका पनि थिए र यी कुराहरूलाई एउटा समराइज गरेर कपी सरले समराइज गरिदिनु होला सर। र कपी सरको समराइजसँगै आज हामी कार्यक्रमलाई चाहिँ अन्त्य गर्नेछौँ।
अब समराइज भन्नुभयो सर, अब मोटामोटी अब कुराहरू लगभग लगभग चाहिँ उस्तै उस्तै खालकै आउँछ होइन, नयाँ कुरो केही छैन। मैले चाहिँ अब नयाँ थप्न पर्ने कुरा पनि केही देखेको छैन। बरु हाम्रो नेहाजी भेषराजजीहरू हुनुहुन्छ, उहाँहरूको केही भनाइ छ कि?
नेहा म्याम गइसक्नुभयो, भेषराज सर त्यति बेलुका बोल्न रुचाउनुहुन्न उहाँ।
ठिक छ। अब वन्डर सरले भने जस्तै हामी बजारलाई चाहिँ रियाक्ट गर्दै जाउँ भन्ने नै मेरो अनुरोध रह्यो सर। र यहाँहरू सबै सरहरूको जुन विचार आयो त्यो चाहिँ असाध्यै मननयोग्य छ। अब बजार के हुन्छ भन्ने कुरा कम्तीमा पनि हामी 2-3 दिनको चाहिँ अप ट्रेन्ड पछि मात्रै अप ट्रेन्ड हुन सक्ने भन्ने आकलन गर्न सक्छौँ होला। अब आजैको बजार हेरेर मात्रै हामी चाहिँ अनुमान मात्रै गर्छौँ होला, अब कन्फर्मेसन नआइसकेको भन्ने कुरा आइसकेको छ। र मैले सुरुमा धारणा राखेको थिएँ यो चैत महिनाको कम्तीमा पनि तेस्रो हप्ताको अन्त्यसम्म अथवा फोर्थ विकको चाहिँ आरम्भ नहुँदासम्म सायद हामी चाहिँ धेरै धेरै तलमाथि हुँदैनौँ कि अथवा साइडवेज हुन्छौँ कि अथवा तलमाथि भए पनि केही मात्रामा मात्रै हुन्छौँ कि भन्ने मेरो आफ्नो अपेक्षा छ सर, होइन? मैले त्यसरी हेरेको छु। र चाहिँ ब्याड न्युजहरू जुन आए त्यो ब्याड न्युजहरूको रियाक्सन चाहिँ सिद्धिसक्यो होला जस्तो मलाई लाग्छ, किनभने आन्दोलनका कुराहरू हामीले 2-4 दिन अघि नै सुनिसकेको हो। अकस्मात आएको भनेको हाम्रो कुलमानजीको विषय हो र त्यो विषय पनि सरकारले पटक पटक स्पष्टीकरण सोध्ने लगायतका गतिविधिहरूबाट कुनै पनि समय अब त्यो हुन सक्छ भन्ने एक किसिमको आकलन थियो होला सायद अब भन्ने लाग्छ। र त्यो पनि त्यो न्युजलाई पनि बजारले चाहिँ अब कम्तीमा हिजो चाहिँ अब रियाक्ट गरिसक्यो होला जस्तो मलाई लाग्छ। न्युजलाई चाहिँ सेयर बजारले लिन्छ कि लिन्न भन्ने कुरा अब यो विवादास्पद कुरा हो, त्यो भएर मैले यसमा यस्तै हुन्छ भनेर दावा गर्न सकिनँ। तर त्यो पहिले नै रियाक्ट गरिसकेको हुनाले आज ग्रिन बनेको हो कि भन्ने मेरो बुझाइरह्यो सर यसमा। र आजको छलफलमा सहभागी हुनुभएको सबै सरहरूलाई हार्दिक धन्यवाद दिँदै अब केही कुराहरू छन् भने हामी।